सुदूर प्रदेशका यी अस्ताचलहरुमा घाम पनि डुब्न मात्र आइपुग्छ भन्छन्। उनको आँगनबाट त घाम डुबेको पनि खोड्पेको डाँडोले छेकिदिन्छ। बैतडीको सिगास गाउँपालिका गोलेधारका काशीराम लोहार धार लगाइरहेका हुन्छन् आँसी, बञ्चरा र खुकुरीहरूमा।
भट्टो भट्टो निनु आफ्रा आइरहेका नि भाँडा खाँडा काट्दा कि यी बन्चरा आँसी काट्दा आइरहेका न
हजुर, भाँडा बनाउन कहाँदेखि आउनु भएको भाँडा पनि?
तल्लो गाउँमा।
भाइ दीपक र उनको घर गाउँभन्दा माथि जङ्गलको छेउमा अलग्गै छ। जिन्दगीका भोगाईहरू पनि अलग्गै छन्, मानौ उनीहरू अलग्गै मान्छे हुन्। आगो, आरन र आत्माको कथा। तपाईँले आफैले फलाम लिएर आउनु भएको हो कि उहाँसँगै छ फलाम?
आफैले लिएर
आफै ल्याउनु भएको थियो?
केही नभएको कहिले काहीँ उहाँबाट पनि किनिन्छ।
अहिले हाम्रो बुक बजेल त टनकपुरबाट ल्याउँथे
ए हो र, फलाम
फलाम।
12 दिनमा पुग्थ्यो घरमा त्यस बेला
हिँडेर।
यो टनकपुरबाट आएको निशान छ मसित,
हिँडेर।
ए ल ल देखाउनु त, कत्रो थियो यो
पहिले बजेली लिएको। यो यत्रो हो, रेलको लाइन हो। उहाँ
रेलको?
पहिला
ए
बुक बजेको दिन किन ल्याउने भए उम्ठे
रेलको लिक। अनि तपाईँले यो मास्नु भएको छैन?
मास्नु भइरहेको छैन, बुक बजेले लिएको छ।
बाजेले किनेर ल्याएको भए टनकपुरबाट, बुवा बाजे मरेर गए होइन, उनीहरूले ल्याएको भयो, उनको चिन्ह भन्ने हिसाबले मात्रै त्यहाँ राखेको हो।
माया राख्नु भएको, मायाले राखेको।
मायाले राखेको
यस्तो काम गर्दाखेरि तपाईँको हातमा ठोक्ने ओर्ने चोटपटक लाग्ने हुन्छ कि हुन्न?
लाग्छ हजुर। यी पोलिएर यहाँमा एक महिनामा भला यी पुरा पोलियो तातो लुवाले। एक दिन आँखामा के बादो उम्जी अस्पताल गयो, तब यी चस्मा लाएर के गरेर के मान्छे हाल नि छ्याट्ट आँखा जाइदिनुपर्छ। तब यी चस्माले काम गर्दै भए नि त उसो आँखामा छ्याट्ट जाएर जडिदिने भए यहाँ अप्र्याएर उनले निकालिदियो पुन्जी अस्पताल गयो। यो आरनको कामले आँखालाई कमजोर गर्छ, आँखा हितो काम थियो, लुगा पनि तातो हेर्नु पऱ्यो,
काम चाहिँ कति आउँछ नि तपाईँलाई?
खाने बुझेर
हो, उहाँहरूले यो तपाईँहरूको सामान बनाए बापत अहिले के दिनुहुन्छ उहाँहरूलाई?
हामी गहुँ दिन्छौँ, घोगा दिन्छौँ, धान दिन्छौँ, साग तरकारी जे भए पनि आफूसित भएको कुरा परेन दिनुहुन्छ।
ए पैसा तिर्नु परेन, तर तपाईँहरूले अन्न बाली दिनुभयो।
पहिले दुईटा बन्चरा ल्याएको छु, चारवटा हाँसिया ल्याएको छु।
सक्यो। तपाईँले के के ल्याउनु भयो? दुईटा बन्चरो। आमामामामामा, घाँस काट्न।
घाँस काट्नुपर्छ नि, साउला काट्नुपर्छ।
ए पर्यो पर्यो।
दुखी मन रोयाको सुखी मनलाई घाम लाग्याको दुखी मन रोयाको। खोलीभरि चिउरी चिउरी लाया एकै बात खोलीभरि चिउरी।
काशीराम आज कोइला बनाउँदैछन्। घर छेउको सल्लाहको रुख दनदन बल्दैछ कोइलाको खातिर। काशीरामका दाजुभाइको मन पनि कति बल्यो कति पेटका खातिर।
सामुदायिक वनमा निवेदन दिएपछि त्यसपछि चाहिँ एउटा पुर्जी बराबरको पैसा लिन्छ, शुल्क 250-300 लिन्छ र अनि रुख काट्न पाइन्छ, नत्र रुख काट्न मिल्दैन। एउटा मात्र, त्यही पनि सामुदायिक वनको समूहको निर्णय अनुसार टाँचा लगाइदिन्छ, जुन रुख काट्ने हो त्यो रुखमा टाँचा लगाइदिन्छ, त्यही रुख मात्र काट्न पाइन्छ।
सफा रुख काँचो नहान काट्न दिने सुकेको मरेको रुखलाई।
अनि काँचो रुखलाई काट्न मिल्दैन, काँचो रुख काट्न मिल्दैन, सडे पडेको। अब त्यो पनि भएन भने अब खडा रुख पनि सुकेको हुनु पर्यो,
तपाईँहरूलाई कोइला बनाउन पुग्छ त?
पुग्दैन, दोस्रोचोटि पनि पुर्जी काट्नु पर्यो त।
अनि के गर्ने त? कोइलाको लागि कुन कुन रुख चाहिँ राम्रो हो?
यी सल्लाहको छ, यहाँ अरू केही रुख छैन।
राम्रो कोइला चाहिँ सालको पनि हुन्छ, अब साल यहाँ मिल्दैन, सालको हुन्छ। अनि एउटा रणैल भन्ने हुन्छ फेरि अर्को, त्यो पनि राम्रो हुन्छ। यसै गरी बाली राख्ने, अनि पछि कोइला बन्छ, अनि निभाउने, अनि निकाल्ने।
जसरी यहाँ निभाएर राखेको छु मैले त्यसरी नै।
हजुर। अनि पहिलादेखि तपाईँहरूले यसै गरी कोइला बनाउनुहुन्थ्यो?
यसो गरी बनाएको।
पहिलेदेखि बुवा बाजेदेखि नै यस्तै गरिरह होलान् सायद, त्यस्तै लाग्छ मलाई त। अब बुवा बाजेलाई त मैले देखिनँ, दाइलाई थाहा होला।
हजुर। तपाईँ कति उमेर भयो अहिले?
मलाई अहिले 20 सालको जन्म हो अरे। अरू रोजगार केही नभयो हाम्रो जित बजेले यसो गरेले हामीले ल यसो कष्ट खान्छ
हजुरहरूको रोजगारै यही भयो नि।
रोजगार।
रोजगार यही भयो, तर हाम्रो
आगामा पोलिन पऱ्यो। आ के अरूतिर जाउँ भनेबाट मेरो एक कान्छो हुने बच्चा आर्मीतिर झनै लेखा गयो। हम कहाँ न खर्च भयो, लेखितमा फालिदियो, न को आफ्नो मान्छे भयो, अतोसो भन्ने भयो हम गरिबलाई।
ए, अनि अहिले कता हुनुहुन्छ त तपाईँको छोराहरू?
ऊ बेङ्गलोरमा छ, इन्डिया।
बेङ्गलोरमा?
3 छोरा हुन् उहाँ छन् इन्डिया, खाना गुजारा गर्न।
ए, तिनै छोरा? ए, के काम गर्छन्?
गेटमा गएर नि भए चौकीदार इन्डिया जाएबाट
चौकीदार। तिनैजना चौकीदार। काशीरामका बाबु बैतडीकै अर्को कुनै गाउँबाट अङ्गार खोज्दै यहाँ बसाइ आएका थिए कुनै दिन। बाउबाजेहरू गाउँभरिका कोदाला, बञ्चरा र खुकुरीहरूमा अमर छन्। काशीरामहरू उसै गरी हत्केलाका रेखाहरू छाप्दैछन् फलामहरूमा। तपाईँहरू पछि अब यो काम कसले गर्छ त?
कसले गर्छ त्यो त अब बच्चाहरूलाई थाहा होला, किन उनीहरूले गर्न सक्दैनन्, यस्तो कामै गर्न सक्दैनन्, गाउँमा बसेकै छैनन्। दाउरा चिर्नु पर्यो जङ्गलमा, त्यहाँबाट लिन पनि गाह्रो भयो। त्यस्तो गाह्रो पिरो चाहिँ सहन सक्ने खालका बच्चाहरू छैनन्। त्यो एउटा घन चाहिँ 20 केजीको हुन्छ, त्यो उचाल्ने हो। अनि तलतिर चाहिँ 10 केजीको चाहिँ अर्को फलाम हुन्छ पिट्नुपर्ने, त्यो त्यहाँबाट त्यो घन राख्दाखेरि, घन ठोक्दाखेरि घनको किनारमा, त्यो फलामको किनारमा गयो भने त त्यो सट्टै टाउकोमा आएर मरिहाल्छ त।
यो लुगा पिट्ट गाह्रो हो, कोइला बोक्नु गाह्रो हो। आयो सास लागन्छ अरे, यिन फाट्नु सकेन आयो, यिन बखल्ल यसलाई तताउनु पऱ्यो, खाने गुजारा गर्नु पऱ्यो, गाह्रो भयो।
गाह्रो पिरो एउटा कुरा कस्तो पनि छ, हामी यसरी कोइला बाल्छौँ होइन जङ्गलमा, यो धुवाँ आउँछ, यो धुवाँ पुरै हाम्रो सासले लिन्छ, अनि हाम्रो फोक्सो कति फोहोर हुन्छ त्यो हामीलाई थाहा हुँदैन, त्यो डक्टरलाई मात्र थाहा हुन्छ।
हजुर।
यो हामीले डक्टरी गर्ने हो भने हामी स्वच्छ कहिल्यै हुन पाउँदैनौँ, किन हामी जिउँदो मान्छे पनि मरे लास जस्तै हुन्छौँ त हामी पनि।
यहाँ बाहिर पनि धुवाकै आगोकै काम भयो, फेरि भित्र गएपछि त धुवा र आगै जलाइराख्नु पर्यो है।
भित्र पनि धुवाँ नै हुन्छ, आगो जलाइराख्ने। अनि योभन्दा गाह्रो के हुने?
अनि तपाईँहरूको पैसा चाहिँ मिल्दैन यो काम गरेर?
पैसा नदिन खलो दिनन्, घोका धान गहुँ तसो दिन्छन्।
पैसा के दिन्छ, त्यो खलो भन्ने दिन्छन् होइन। अब एक एक माना पाथीको हिसाबले दिने हो, त्यो एक सुप्पा
अहिले त
पहिले पातबाट बढेर रुपियाँ नदिने
भनेको त्यो अब तपाईँको 2-3 पाथी हुन्छ। हजुर,
खलो भने के हो?
दान नाच दिने भए
खलो भनेको त्यो जसरी पहिले लेबी उठाउँथे नि माउहरूले जसरी लेबी उठाउने गाउँबाट गहुँ चामल उठाउँथे नि त्यस्तै हो। अब एउटा घर परिवारबाट चाहिने एक सुप्पा जति दिने भन्ने छ। अब जसरी एक राम्रो भएपछि 20 किलो हुन्छ र नत्र 10-12 किलो पनि हुन्छ।
अनि कति घर छ त त्यस्तो तपाईँहरूले काम गरिदिने घर चाहिँ?
छ 15-20 घर छ।
15-20 घर छ।
जति मान्छे आफूसँग छ उनीहरूलाई देलिया भन्ने के, जसरी व्यापारीले ग्राहक भन्छ, मेरो ग्राहक यति छ, त्यस्तै ग्राहक नै भनेको देलिया भन्ने।
देलिया।
दैलोमा जाने उनीहरूसँग उनीहरूको काम गर्ने होइन, उनीहरूबाट पाएको पारिश्रमिक जो हुन्छ, जेला भनेको त्यो खलिया प्रथा हुन्छ, त्यो प्रथामा दिने जुन अनाज हुन्छ त्यो लिने जाने भए त्यहाँ आफ्नो तरिकाले तिनीहरूलाई नै भन्ने भए देलिया,
तपाईँहरूले देलिया भन्नुभयो, उनीहरूले तपाईँहरूलाई के भन्नु?
लोहार खले भन्ने भए, तसरी उनीहरूले वर्णन त्यसरी गर्ने भए।
ठूला जातका भनिने देलियाहरूको वर्षभरिका हतियारहरू काशीराम बनाउँछन्। वर्षमा दुई फेरा खलोमा पुग्छन् र अन्न थाप्छन्।
काठ जलेर एकदम रातो कोइला जस्तो भयो भने आफै भइहाल्छ, अनि कोइला बनाउन युक्त भइहाल्छ।
ए, नत्र अनि यो बलिराख्यो भने चाहिँ कोइला बन्दैन?
यो बलिराख्यो भने बन्दैन, खरानी बन्छ त। जति हामीले काठ लियो नि त्यो जम्मै कोइला बन्दैन, केही मात्रामा कोइला बन्छ अनि बाँकी चाहिँ खरानी नै हुन्छ।
हजुर।
आफू गरिब भइहाल्नु भएर हामीले यो के गर्न आए यिन जति काम गर्दो उनीहरू सेवक जाबे हम यो गर्नु पर्छ भन्ने भए। आफूसित भएबाट भाँडा ल्याउने त्यो औजार बिजुलीबाट भाँडा बनाउने थिए, बेच्चे त्यो दोकानमा कस्याँ बेच्नु पऱ्यो।
भयो छैन।
आफूसित उसो साधन भएन, कहीँबाट हामीलाई मिल्दैन अब।
हो।
आगे गैर दलितहरू हामीलाई पेल्ला के भए यो गर्नुपर्छ, यति खलो दिनु नभए नाइदिन भन्ने भए।
तपाईँ दलित हो, तपाईँले काम गर्नुपर्छ, हाम्रो जसरी पनि गर्नुपर्छ, सकि नसकी गर्नुपर्छ भन्ने रबाफ के पेटको लागि गर्नु पर्यो, नगर्ने भने त परिवार मर्ने भयो भोकले।
अनि तपाईहरुले अब हामी यो खलोमा नगर्ने, देलिया नगर्ने, तर पैसा लिएर गर्ने भनेर भन्यो भने उहाँहरू मान्नुहुन्न?
मान्न त मान्नुहुन्छ, एकछिनको लागि मान्नुहुन्छ, पैसा पनि त दिनु पर्यो नि त, पैसा दिँदैनन् उनीहरू।
साँझमा झरो बल्छ। काशीराम पत्नी चुलो बाल्छिन्। यही हो झरो भने?
हजुर हजुर हजुर
ए, यसरी छुट्टै बनाएर राखिराख्ने?
हजुर।
कति बेरसम्म बल्छ?
बल्ने हजुर, आधा घन्टासम्म।
त्यस्तै गरी काम गर्ने हो यहाँ झरो बालेर?
हजुर। साधन केही पनि छैन, के गर्ने, बिजुली छैन हमरा। हजुर।
अनि बिजुली चाहिँ कहाँ गएछ त?
बिजुली यहाँ खोड्पे, तर यहाँ पारिबाट पारिपट्टि छ, यहाँपट्टि छैन हमरा, छैन।
छैन। ए, अनि झरो चाहिँ छेउमा राखिराख्ने,
राखिराख्ने हजुर। यो निमेबाट आज बाल्ने, आज राख्ने, आज बाल्ने, आज राख्ने।
ननिभाउने?
न सुतुन्जेलसम्म बाल्ने, निम्ने।
ए,
हजुरको त बिजुली होले, हाम्रो यो बिजुली
कहिले आउँछ रे त गाउँमा बिजुली?
के हो के हो के थाहा पाएको छैन। अब देखिन पाइन्छ कि नै पाइन्न हजुर, आजसम्म अब नदेखे।
के नाम नि हजुरको?
मेरो नाम हो, मेरो नाम तारा।
तारा।
हजुर।
तारा के हो? मेरो लोहार।
लोहार, लोहार। हजुर
अनि मेरो नाम चाहिँ विद्या।
हजुर। विद्या।
मेरो घर चाहिँ काठमाडौँमा छ।
हजुर।
तपाईँको घर कहाँ छ?
यहीँमा छ,
कुन ठाउँमा छ?
जङ्गलमा।
जङ्गलमा छ। के भयो अरे?
यहाँ हमारी भाषामा सुत्थे
सुत्यो? को सुत्यो?
नाति।
ए, कतिवटा नाति छन्?
5 छन्, देश छन्, 3 घर।
देश भने कहाँ हो त?
यी त बेङ्गलोर।
ए, अनि के गर्छन् उता?
के कह हजुर, के क्या गर्दा किन क्याले पाल्ने यहाँ
तपाईँले चाहिँ देख्नु भएको छ कि छैन बेङ्गलोर?
छैन हजुर। मैले यहाँ खोड्पेसम्म देखेको छैन।
खोड्पे पनि जानु भएको छैन? ए हो, खोड्पे त नजिकै छ त।
अब जानु न हजुर, अब कहाँ जाने उहाँ, के काम पऱ्यो त जाने।
लिजा मेरो काखीको बालो, लिजा मेरो काखीको बालो, बालो लिवाई उदय सूर्य, लिवाई उदय सूर्य।
आँगनमा दाउरा बल्छ। पूर्वबाट पुगेका हामी परदेशीहरू काशीराम र दीपकका कथा सुन्छौँ।
अनि मेरो अङ्कल आफ्नै रामीराम हुन्छ उहाँको नाम चाहिँ होइन। उहाँ चाहिँ 2028 सालको चाहिँ उहाँ चाहिँ 8 पास।
हजुर।
उहाँ चाहिँ हाम्रो घरको एकदम पढे लेखेको मान्छे। उहाँलाई चाहिँ यो गणितका चाहिँ लस मस चाहिँ धेरै आउने। अनि टिचर राख्ने बेलामा पनि चाहिँ होइन यो दलित अरू त ठिक छ आउँछ, तर चाहिँ यो नमस्कार कसरी गर्ने हामीले दलितलाई भनेर उहाँ चाहिँ टिचर हुनु पाउनु भएन मेरो अङ्कलले।
हल्का अङ्कलले दुःख पाउनु भयो होला, मेरो बुवाले पनि झन् दुःख पाउनु भएको थियो।
हो, पढ्नु भएको छ।
मेरो बुवा पनि नपढे लेखेको हो, एउटा कलम समात्न जान्दैन थिए, तर उहाँ यो भाँडा बर्तनहरूमा नाम लेख्न सिपालु थिए, अरूले लेखिदिने हो कागजमा, त्यस्तै निकाल्थे उनीहरू।
ए, अक्षर चिनेको छैन।
हो, अरूले बताएपछि जस्तो बनाउने भने त्यस्तै बनाउँथे।
काशीरामका भाइ गोकर्ण दुई चार अक्षर पढ्न पाए। गाउँमा दाई आरन चलाउँछन्, बजारमा गोकर्ण कलम चलाउँछन्। अनि हजुरले चाहिँ कति पढ्नु भएको रे?
अ आ क ख सिकुन्ज्या म बिरामी भयो। उतिमा बुढा पाखानले भन्यो त स्कुलमा छल छल लागिपट्टि हो के भयो यसलाई नलाउने भनेर बुवा बज्यैले स्कुल लाग्यो। म 7 वर्षको छन बित्यो आमा। छाड्डी भएर इजा पनि नसकेर मरे, बच्चा खिची नसकेर मरे, नजन्माउनु सकेर।
बच्चा जन्माउनु नसकेर मरे। हजुरलाई याद छ आमा त्यसरी बित्नु भएको?
थोडा थोडा याद छ। मऱ्यो उन मरेर लग्यो, मैले खाना दिएँ भनेर भने खाना अहिले खानु होइन भन्यो बजे आमाले, आब्बा खाला भन्यो बासा दियो, दिन दिएन।
अस्पताल लैजानु भएन आमालाई?
अस्पताल थिएन हजुर कहाँ, यहाँ पोखरा थियो, सिरको रोटी पोखरा ल्याउन टाढा पऱ्यो, अब कहाँ ल्याउने हजुर।
डडेलधुराको पोखरा।
3-4 दिन पड्डे भए सिरकोटबाट यहाँ ल्याउन आइ। गाडीको साधन नआयो तागा बोकेर ल्याउनु पर्ने डोकामा हालेर कहाँ ल्याउने।
त्यही त है। हो।
अहिले त यहाँबाट हाम्रो बुहारी यिनीहरू सुत्केरी भयो, हामीले यहाँबाट बुकिङ गरेर गाडीमा उहाँ पुर्याएँ।
ए है।
अहिले तसो छ भने ठिक छ अहिले। मेरो दोस्रो आमा खोज्यो बुबाले, मलाई के तकलिफ भएन, आमा सरक भयो।
हजुर।
आज पनि आमा मसित माया गर्छन्, उसित माया गर्दैन कान्छो भाइ त मसित रहनु खोज्छन्।
ए हजुरसँगै बस्नुहुन्छ अरे त होइन?
हो, जन्मायो मेरो आमाले, बित्यो, हुर्काउनु त उनले भयो, उन म धेरै माया गर्दै भए, मलाई तसो दुःख तकलिफ केही भएन।
हजुर। आरनको काम कोसँग सिक्नुभयो?
आरनको काम बुवा गर्थे, सुका गर्थे, और भाँडाकुँडा सब बुबासित सिकेँ।
हजुर। अनि
बुवा यो घर पनि चिरन्थे, त्यो पनि सिकेँ। काठ चिरन्थे आरीले, यो आरी पनि छ मसित दुईवटा, आफूले बनाएको।
यो घर पनि हजुरले बनाएको?
यो पर घर, तल्लो घर।
कति राम्रो घर।
3 बच्चा नि स्कुल पढाउन खर्च अर्को अर्को 3 बच्चे दिइसक्यो, सबलाई बिहा व्रत गरिसक्यो।
सबैलाई पढाउनु नि भयो।
छ। एक बच्ची 12 पढाए, एक बच्चालाई 10 पढाए, बिच मुणो मात्र 6 पढेर छाडिदियो। हातैको सिपले तिनलाई पढाए गुणाए।
अनि तपाईँको हातमा अरू के के सिप छ नि? सिपैको कामले यो सबै गरे भन्नुभयो।
म यो घर पनि चिन्छु और काठ पनि चिर्छु, भाँडाकुँडा बनाएर बेच्ने सब बनाउँछु।
खाटसाट बनाउने, टेबल
यो दराज परि मैले बनाएको, यो माल ढोका सब काठको काम पनि बनाउने,
ए कालीगढ मिस्त्री सबै तपाईँ।
कपडाको काम पनि गरेँ 24 वर्ष,
केटा मान्छेको लुगा सिलाउने कि केटी मान्छेको?
सबको सिलाउने।
त्यो चाहिँ कसरी सिक्नु भयो त फेरि?
त्यो के होइन, नाप जाप जान्नु भने म फिताको हिसाबले हात बेतका नापले हड आङमा कपडा लगाएर ठिक नाप लगाएर बनाउने भयो। यी भट्टहरूले भन्यो कि कपडा टाम्ने भएपछि तपाईँलाई बेठा गर्नु पर्दैन भन्यो, हम गहुँ दिन्छु घोका दिन्छु ल गर्ने भनेर मसिन किनिदियो 500मा। कहेका बिगडे कहेका सपडे पलि पलि तसो पनि मान्यो।
जाने थिएन।
अब यो जङ्गलको कुरा भयो मानेले मानेर अब मैले भने ल ठिक छ भने उत्पादक तिनले दुई दुई सुप्पा गहुँ दिइदियो, घोका दियो, धान दियो, हामीले बेठा गरे नि।
त्यही त। पुगेको। एकफेर पुराण लगाउन आएका महात्माले काशीरामको मन पगालेछन्। महात्मा गएपछि गाउँ फेरि उस्तै।
यो महात्मा आयो थियो हाम्रा यहाँ, महात्माले भन्यो कि दोस्राको दिल दुखाउनु हुँदैन, दिल दुखायो भने धेरै पाप हुन्छ। महात्मा आयो यहाँ मन्दिर बनायो, यो यहाँको भटज्यू राईले भन्यो कि तँलाई यो दुध हालेको चाह नदिने भन्यो। महात्माले भन्यो कि किन नदिने, तसको बनाएको सब शङ्ख घट सब चढ्छ, फेरि त औषध हालन्छ, गहुँ हालन्छ, चोखिन्छ भने बन्छ तयका हातले। त्यो भनेको विश्वकर्मा हो, यसलाई तैँले छुचो छुचो हाल्नु हुन भने यसको के गर्नु हुन, उहाँबाट खानापिना दिन्छ, हामीलाई केही मतलब नआयो। महात्माले तिमीले कुनै भड्कनु पर्दैन, उनीहरू समाजमा यसै बसेर खाना खाने, चाह खाने। आज पनि एक मन्दिर बनाउनु पर्छ।
है।
उसले भन्यो कि यो काशीरामले बनाउनु पर्छ, यो मन्दिर दलितबाट बनाउनु पर्छ,
अनि हजुरलाई छिर्न पाइयो भित्र, मन्दिरभित्र?
भित्र त छिर्न पाइएन। सब हामीले बनाएको छ, त्रिशुल बनाएको छ, घाँट घन्टी बनाएको छ, त्यो तसो मन्दिर मध्यमा छएको छ, सब मैले गरेको छ। मैले त्यसको पैसा ले भन्थ्यो आत्मा, महात्मा पैसा ले भन्थ्यो, मैले मेरो देवता हो, म पैसा लिँदैन, मेरो श्रद्धाले म सब काम गर्छु, म पैसा लिँदैन भने। अब भित्र हम जान आएन, यसो घर जस्तो भए देलामा बसेर हम धुपबत्ती गर्छु, हात जोड्छु, भित्र गया छैन। अब हाम्रो जिजबजेले भने गया नभयो। अब यी मालजातिहरू टड काट्ने भए, यो तल जाति मन्दिरमा भित्र गयो भनेर तब हम जान आएन।
जाउँ जाउँ जस्तो लाग्दैन हजुरलाई?
अब जाउँ जाउँ जस्तो लाग्छ। अब तिन हेला गर्ने भए हेला गर्न चाहिँ जाने मन लाग्दैन। के हाम्रो तकलिफ भयो भने, के दुर्घटना भयो भने त्यो भित्रमा गयो तब भयो भन्ने भए, तसो हुनाले त हामीलाई डर लाग्छ क्या।
है।
के गर्ने अब उनीहरू दल जेता भए हाम्रो दुई परिवार भए, यी 3 भाइ मात्र भए, हाम्रो 3 भाइको बोली कहाँ चल्छ, 40 जनासित, 40 परिवार छ यहाँ।
काशीराम मान्छेका घर बनाउँछन्, दैलो टेक्न पाउँदैनन्। काशीराम मन्दिर बनाउँछन्, भगवान छुन पाउँदैनन्। अजीब अजीब लाग्छ काशीराम र भगवानको साइनो।
छुन मन त लाग्छ उहाँलाई, तर मलाई त झ्याम्मै के हो भने आफूले बनाएको आफ्नो बुवा बाजेले गरेको कृतिलाई छुन मन होइन, सिधै भित्र जानु मन छ मलाई त। पूजा गर्न हामीले पनि पाउनु पर्यो, जहाँ अरूले गर्छ त्यहाँ। हामीले पूजा गर्ने बेलामा बाहिरबाटै गर्नु पर्यो, उनीहरू भित्रबाट गर्ने भए हामीले बाहिरबाट फालिदिने। आफैले बनाएको मूर्ति आफैले छुन नपाउँदा कति दुःख लाग्छ त मान्छेलाई। आफूले घर बनाए बस्न पाएन, कस्तो दुर्घटना होला, त्यो दुर्भाग्य नै हो नि त्यो। हामीले आफैले भगवान्लाई निर्माण गऱ्यौँ, त्यसलाई हामीले नै छुन नपाएपछि अब त्योभन्दा दुर्भाग्यहरू के होला।
कस्तो?
तपाईँको लागि म भगवान्सित जप गर्छु भन्यो महात्माले।
हजुर।
मेरो लागि धेरै खुसी भगवान् ऊ महात्मा। मलाई बस आफ्नो मलाई यसरी छामेर आफ्नो साथमा हिँड्ने काम गर्ने, तिनीहरू धेरै रिसले मान्ने यो मालजातिहरू यहाँको, उसले छोटो छिटो हाल्दैन।
तर यो हाम्रै गाउँको मन्दिर हो, तर हामीलाई बस्ने ठाउँ र उनीहरूलाई बस्ने ठाउँ भने हामीले नै बनाएको ठाउँमा उनीहरूले बस्न हुने, हामीले नै बनाएको ठाउँमा हामीले नै त्यसलाई छुन नहुने।
र त्यस्तो परम्परा ठिक होइन। जस्तो अब दुध नदिने चलन छ होइन, बिग्रिन्छ।
भने तपाईँहरूले यहाँबाट लिएर गएको दुध बजारमा चल्दैन?
त्यो त समग्र बैतडी जिल्लाभरि त कहीँ पनि चल्दैन, दलितको दुधै चल्दैन। घिउ चल्छ तर दुध चल्दैन, घिउ चाहिँ चल्छ फेरि।
ए हो, घिउ चाहिँ चल्ने फेरि?
दलित भनेर हेला गर्छन् गाउँको बजारमा चल्दैन।
तपाईँ मन्दिरको कुरा गर्नु
गाउँका होटलमा पनि हामीले भाँडा माझेर छाड्नुपर्छ गाउँका होटलमा।
ए
बजारतिर गयो भने हामी छोड्छौँ।
अहिले पनि पर्छ।
अहिले पनि यो गाउँमा यतै दोकान छ, हामीले चौचौके खायो भने भाँडा माझेर छोड्नु भन्छ।
विगतमा भोगेका अश्लील विभेदका अनगिन्ती घाउहरू बेला बेला दुखिरहन्छन्।
अर्कोको दिल दुखाउनु अपराध हुन्छ भन्यो, अर्कालाई खुसी गराउनु निको हुन्छ भन्यो, अर्कालाई पढेको छ भने उसलाई सहायता दिनु निको हुन्छ भन्यो महात्माले। यो दलित गैर दलित भन्ने कुरा छैन भन्यो, सब बराबर हुन्। अर्को र आत्मालाई रोयाउनु पर्दैन भन्यो। जसो हजुरले आया मैले गाली बिचप्त गरेँ, हजुरको आत्मा रोयो, मलाई ऊ अपराध लाग्छ भन्यो आत्माले। यो जो जे गर्छन् तपाईँले धर्म राम्रो गरेको छ भन्यो, यिन आफै भुक्तन्छन् भन्यो।
कति राम्रो महात्मा आउनुभएछ त है।
बढिया आत्मा। उनले भन्यो कि यो आफ्नो धर्म, उनले भन्यो कि शङ्की घण्टी बजाउँछ, तम चानल लाउँछ, यहाँबाट त्यो टिका सिका लाउँछ, खाली हो भन्यो। आफ्नो आत्मा शुद्ध हुनु पऱ्यो भन्यो। त्यो शङ्ख घण्ट बजा क्या दियो त भन्यो यहाँ महात्माले।
त्यही त, त्यही। अनि कहाँ हुनुहुन्छ त उहाँ महात्मा अहिले?
महात्मा यो माथि जङ्गलमा बस्नुहुन्छ। उसले आगा खपर छोड्यो, काशीरामलाई तम दलित भनेर हेला गर्छ, उसले यो मन्दिर बनाउने, ऊ विश्वकर्मा हो, उसको तमले पूजा गर्नु पर्छ भन्यो। यो क्याको असुच भन्यो। तब यिन आचाल डर आएका छन्, मना छप्केका छन्।
अनि आजकल चाहिँ त्यसो भए मन्दिरमा दुधहरू चढाउन पाइयो?
नाइ दुधहरू चढाउन हो
छुवाछुत गर्न पाइँदैन, छुवाछुत गर्यो भनेदेखि कानुन लाग्छ भनेर पनि भनेको छ। त्यो कुरो हजुरलाई चाहिँ थाहा छ कि छैन त?
छ थाहा, म रेडियो छ मसित सुन्छु। अब गाउँमा खालि विरोध के गर्ने, तिनीहरूको दल जेता भयो, म एक्लो भयो, भाइ बैतडी हुनुहुन्छ, यो भाइ इथो उथो जानुहुन्छ, एक्लो मान्छे भयो। अब तिनीसित लड्न फेर्न सक्ने भएन। मैले जे हुन्छ तिम्रो घरमा मैले चाह नखाएर केही हुने छैन, तिम्रो दुध नखाएर केही हुने छैन, मेरो तम पनि दिन खा।
मन त दुखी हुन्छ होला नि, मनमा त नराम्रो लाग्छ होला नि।
मन दुःख हुन्छ, लाग्छ मनमा त, अब के गर्ने, मनमा दुःख लाग्छ। लागे पनि हे भगवान् तपाईँले गर्नुहोस् भन्नु ठिक छ, भगवान्ले गर्दै रहेछ।
फेरि भगवान्लाई पनि त छुन दिनुहुन्न रहेछ, परबाट तपाईँले भनेको सुन्नु होला त भगवान्ले।
भगवान्लाई नछोए पनि हाम्रो आत्मामा छ, हामीले हात जोड्यो भने हामीलाई फल मिल्छ, उनले नछोएर हामीलाई घाटा छैन। होइन, उनीहरू त हाम्रो दृश्य छ नि, उनलाई बराबर छ। हजुरले हामीलाई तल्लो मल्लो भन्ने नाइ ठारे, अब उसो भगवान्लाई छ, उनले जन्मायो हो, उनलाई बराबर छ, यी पाँच औँला बराबर छन्, भगवान्लाई दोषो छ।
भगवान् चाहिँ नजिकै लाग्छ हजुरलाई, भगवान् चाहिँ नजिक लाग्छ।
हे भगवान् भनेपछि हाम्रो आत्मामा सोचेको कुरा पुरा हुन्छ। तब हम तमले नगरे पनि हामीलाई भगवान् छन्, ठिक छ भन्छ, हम सन्तोष हुन्छ।
मलाई त ढोग्नै मन लाग्यो तपाईँले भनेको कुरा त।
बुवाले पनि तसो गरेको छ, मैले पनि तसो गरेको छु। अब भाइ चेलाहरू के गर्छन् मलाई थाहा छैन।
भगवान भनेको कसैको मठ मन्दिरमा बस्दैन। भगवान आत्मामा हुन्छ। आत्माको पूजा गर्नुपर्छ। आत्माको पूजा गरेपछि भगवान आफैसँग हुन्छ
सुन्नु न, अब अहिले त देशमा छुवाछुत छैन भनेर भनिन्छ नि।
भनिन्छ। त्यो व्यवहारमा त लागू छैन त। अब सहरमा होला, कुनै एउटा सहरमा छुवाछुत छैन भन्दाखेरि नेपाल अधिराज्यभरि नै छैन भन्न मिलेन। नेपाल अधिराज्यको जसरी अब सुदूरपश्चिम बेल्टलाई हेर्नु, सुदूरपश्चिमको जुनसुकै गाउँमा पनि छुवाछुत प्रथा अझै कायम छ, गढेकै छ त्यो। अब हुन त शिक्षाको कारणले यो आफै परिवर्तन हुन्छ भन्ने विद्वानहरूको पनि भनाइ थियो पहिले, तर म त्यो कुरामा विश्वास गर्दैन।
हजुर,
जब हामीलाई पीडा छ हामीले नै उठ्नु पर्यो त। कुटाइ खाए पनि के भयो त, कुटाइ खाने नै हो। अधिकार खोजेर पाइँदैन, लडेर लिन सक्नु पर्यो। जब माओवादीको जनयुद्ध आयो, जनयुद्धमा त यो पुजारी, यो ब्राह्मण हो, यो क्षेत्री हो, यो वैश्य हो भन्ने रहेन। त्यो माओवादीको जनयुद्धमा त सबै गरिबका छोराछोरीहरू गए। म जस्तै घन बोकेर हिँडेँ, जसरी म पनि हिँडेँ।
तपाईँ नि हिँड्नुभयो? ए
जब घन लिएर म हिँडेँ, घनको डरले के हुने भयो भने भाँडा माझ्ने ठाउँमा त के भाँडा माझ्ने, आफैले माझ्नु पर्यो।
हजुर,
खाना दिँदैन भन्ने मान्छे पनि ल खाना खाऊ भन्नसम्म पुगे। किन? मागेर नमिल्दो रहेछ, खोसेर लिनुपर्ने रहेछ, घन नै बोक्नुपर्ने भयो। त्यही भएर यो दलित वर्गहरू जो पछाडिएका थिए उनीहरू नै अगाडि बढे, किनकि गरिबका छोराछोरीहरूले काम पाएन, पढे लेखेका भए पनि जनयुद्धमा हिँड्नु पर्यो, रोजगारी छैन।
त्यो हुन्जेल मात्र त्यस्तो भयो कि?
फेरि पनि उस्तै समस्या कसरी आयो, माओवादी जब सरकारभित्र गयो, उसले लिएका एजेन्डाहरू गरिबका छोराछोरीहरू गाउँमै रहे त। सरकारमा जानेहरू त जससँग पुँजीपति छ, पुँजी भएकाहरू सरकारमा पुगे। अब उनीहरूले जो गरिबका झुपडीमा जन्मेका गरिबका छोराछोरीहरू थिए तिनीहरू त नाङ्गै त्यहीँ रहे, त्यही झुपडीमा बस्नु पर्यो। त्यो झुपडीमा बस्दाखेरिको अवस्था त त्यही पुरानै फर्केर आयो। गाउँको मान्छे त सरकारमा पुगेन नि। गरिबका छोराछोरीहरूलाई जसरी मलाई लगे, किन उनीहरूलाई त बन्दुक बनाउने मान्छेको आवश्यकता भयो नि, किन हतियार त उनीहरूसित छ। अब हामीले त्यो बन्दुक नबनाउने हतियार चल्दैन।
हतियार बनाउने सिप भएका दीपक माओवादीमा हिँडे। गन्तव्य चाहिँ खै कता हरायो। मनमा लागेको आगो निभेको छैन। त्यो क्रान्तिले के फेर्यो त?
गाउँको घरमा जाँदाखेरि घरको चाहिँ आगो नै छुन नदिने अवस्था थियो पहिले, फेरि त्यो अवस्था छैन अहिले।
है,
त्यही कुरा फेरि त्यस्तै हो, गाउँमा गएपछि हामीले नै बनाउँछौँ मठ मन्दिरहरू, हामीले घर निर्माण गर्छौँ, तर हामीले छुन पाउँदैन। तर हामीलाई त्यो नछुन पाएकोमा गुनासो पनि छैन, किन? तर हाम्रो आत्मा त जिउँदै उनीहरूको घरमा छ, उनीहरूले पूजा हाम्रो गरेका छन् घरमा। हामीले बनाएको मन्दिरको पूजा गरेका छन् भने हाम्रै पूजा गरेका हुन् त्यहाँ, त्योभित्र त हाम्रो भग्नावशेष त हाम्रो हात लागेको छ नि त त्यो ढुङ्गामा। छातीभित्र आएको त दन्दनी पोल्छ हामीलाई पनि। अब लागेर पनि के गर्नु, समाजमा अब परिवर्तन गरिहालौँ भनेर उठ्ने खालको मान्छे एउटा पनि हुँदैन। अब एक्लैले परिवर्तन गर्न पनि सम्भव छैन।
कहिले फेरिएला त?
हजारौँ हामी जस्तो हजारौँ मान्छेको आत्माले जबसम्म हाम्रो जस्तो पीडालाई अँगाल्दैन तबसम्म यो सम्भव होला जस्तो त मलाई लाग्दैन। तात्छ शरीर, जतिखेर तात्छ त हामी सोच्छौँ कि बन्दुक होइन कि अब तपाईँको मेसिन गन जस्तो हतियारहरू हामीप्रति पड्काए पनि त्यो आफै फर्किन्छ जस्तो लाग्छ मलाई। मसिन गनहरू हामीतिर बर्जिन्छ, जब दुश्मनले हामीलाई घेर्छ भने त्यो मेसिन गनको त्यो गोली चाहिँ आफै उनीहरूतिर फर्कन्छ जस्तो लाग्छ जतिखेर हामीलाई पीडा लाग्छ। दुश्मन भनेको जो समाजको गलत कुरीतिहरूलाई जसले चलाउँछ त त्यही हो दुश्मन भनेको, गलत कुरीति, मान्छे दुश्मन हुँदैन। अब एक्लैले गरेर साथ पनि नहुने, सिङ्गो समाज उठेर त्यसको पछि नलाग्ने, त्यही भएर यो हटाउन चाहिँ गाह्रै छ।
के भनौँ भन्नुभयो तपाईँको कुरा सुनेरै।
जस्तो हाम्रो मनमा लागेको छ यस्तो अरू दाजुभाइहरूको मनमा पनि लाग्यो र आवाज सबैले राम्रोसँग उठाउने भने सायद यी दाजुभाइहरू पनि उनीहरूले समाजको गलत कुरीति हो यो गर्नु हुँदैन भन्ने जबसम्म उहाँ बुझ्दैनन् तबसम्म यो एक्कासी हट्छ भन्ने पनि मलाई लाग्दैन।
तपाईँको छोराछोरीको पालामा अहिले फेरिया छ त? उनीहरूलाई नि तपाईँहरूलाई जस्तै हो कि फरक छ त?
पढे लेखेका भए गाउँमा छैनन्, बाहिर जानुभएको छ। तर बाहिरबाट आउने मान्छेहरूलाई त उनीहरू नचिनिने भएर आउँछन्। अब 10 साल त्यहीँ बसेर 10 सालपछि यहाँ आउँछ भने त कोही चिन्दैन उसलाई। उनीहरूको पालामा सायद रहँदैन होला यस्तो गलत कुरीति, किन बाहिर बसेपछि नचिनिने भएर आयो भने त चिन्दैन कसैले।
के गमेर बस्नुभएको छ?
के भन्न मन लागे जस्तो छ?
महाबालले बहुतै राम्रो गरे हो, मेरो लागि राम्रो गर्यो।
हो?
म राम्रो ठार्छु। के ठार्छु भने बुवा 50-60 वर्षको हुनुहुन्थ्यो सयानो, म 8-10 वर्षको हुनुहुन्थ्यो नानो।
हजुर।
तापदानी बोक्नु भनेको एक तापदानी हुन्थ्यो, उसमा तिम्रो स्वास्नी राखेर बोक्नु पर्ने।
डोली।
म छेपको हुने भए बुवा हल्को हुने भयो, तसो पनि कान हालेर यिनीहरू घरमा पुर्याउँथ्यौँ।
डोली बोक्नु पर्यो,
त्यो अवस्था महाभारतको पालामा तोड्यो, डोली नबोक्ने भनेर तिनले तोड्यो।
प्रथा छैन। ए
मलाई धेरै राम्रो लाग्यो। अहिले मलाई 10-15 वर्ष भयो कसैको डोली चाकरी गरेको छैन। नानै भए पनि लग्ने रितो रोले पनि बोक्ने भनेर मलाई दबाब दिएको।
बोक्दिनँ भनेर भन्न नपाइने।
त्यो एकचोटि मैले युद्ध गरेँ, मैले तेरो डोली बोक्दैन म भने, यो बच्चा भयो गल्ती बोलिहाल्यो, ल खसी खाने माफ दिने भन्यो बुवाले। एक खसी खायो इतनो, तसो
त्यस्तो भनेको थियो। सजाय दिने भने तपाईँहरूले खसी खान दिनु पर्यो, उनीहरूलाई जरिवाना तिर्नु पर्यो।
खसी खान दिनु पऱ्यो, जरिवाना तिर्नु पऱ्यो।
जरिवाना तिर्नु पर्यो।
त्यस्तो पनि गरेर भोगिआएको मान्छे महाबालले बढी गरिदियो मलाई भनेर म महाबालसित समर्थन गर्छु।
हो, धेरै गरे।
म उसलाई म मान्छु, किनकि मेरो तकलिफलाई उसले तोडिदियो, मलाई दुःख परेको उसले उदाहरण गरिदियो भने, किनकि मेरो डोली बोकेर म नानै बच्चा यहाँ कानमा ठेला पारेर हिँड्थ्यो, रोइरहन्थ्यो, त्यो आँस मेरो पुछिदियो महाबालले। यो कुरा नगर्ने हम तँलाई कस्तो भन्यो, गाउँमा आए हाम्रो डोलीलाई हटायो भने उनीहरू राम्रै छ, मलाई त्यो आत्मामा भिजाएको छ।
अब यो डोलीको कुरा गर्ने बेलामा म त कक्षा 5मा पढ्ने, अब 10-11 वर्षको हुँदा होइन, मलाई त्यो डोलीसँगको कुरा थिएन, मलाई चाहिँ जन्ती जाने भयो गाउँबाट, मलाई रमाइलो त्यसै कि।
हजुर।
अनि माथि यो घर थियो, अनि जन्ती त्यहाँ बाजा बजिरहेको थियो होइन। यस्तै मङ्सिरको महिना, सुक्खा गाडा यो हुन्छ नि गरा खेतहरू, त्यो भिमलको रुखमुनि दाइ चाहिँ गएर बस्नु भने म त कहाँ जाने कहाँ जाने, अब केही भएन मलाई होइन। म पनि त्यहीँ गएँ, मलाई केही थाहा थिएन, म त केटाकेटी मान्छे होइन, सबै मान्छे खाना खाइरहेछन् होइन। 11 बजिसक्यो, 11:30 बजिसक्यो, खाना आउँदैन त। दाइसँग एउटा त्यो उनीको त्यसलाई चाहिँ हाम्रो भाषामा पाखी भन्छ, ओढ्ने कि, त्यस्तो उहाँले ओढ्नु भएको थियो।
हजुर।
अनि सबैलाई खाना खुवाएपछि 11:30 हो कि 12 बजीतिर ए यहाँ को छ डोले भनेर आवाज गरेर त्यो पुरी अनि माथिबाट फालिदियो। दाइले चाहिँ यस्तो त्यो पछ्यौरा जस्तै कि, अनि त्यहाँ फाल्यो। मलाई यस्तो भोक लाग्यो कि होइन, मैले त्यो पुरी समातेर मजाले खाएँ। अनि त्यो त मेरो यहाँ घाँटीमा यस्तो अड्क्यो, अनि पुरै भुँभरि मैले त सासै फेर्न सकिनँ। अनि दाइ पानी पानी भने, अनि दाइ चाहिँ जानुभयो, खै कहाँबाट पानी लिएर ल्याउनु भयो मलाई होइन, त्यति भयो।
अब के के गरेको काम मलाई दुःख लागेको काम त मलाई याद छ।
भन्नु पर्यो।
आफूलाई आत्मालाई दुःख दियो काम त आफ्नो आत्मामा कहिले बिर्स्दैन, आफ्नो आत्मामा रहिरहन्छ।
हो, हो।
यो फल्ना दिनमा यसो गर्यो, यही मान्छेले यसो गर्यो, यही मान्छेले यसो गर्यो भने मेरो आत्मा त दुखेको हुन्छ।
सुन्नु न, अब तपाईँले यति कुरो सबै भन्नुभयो नि हामीलाई मनमा लागेको, अनि तपाईँलाई मनमा चाहिँ डर छ अब मेरो भाइ पनि गइजान्छ, यी बाहिरबाट आएका मान्छे पनि गइजान्छन्, मैले यी सबै कुरा यिनीहरूलाई भने अब कता कता लगेर देखाउने हुन्, मलाई यहाँका मान्छेहरूले के भन्ने हुन् कि भन्ने मनमा छ कि छैन तपाईँलाई?
छैन मलाई के गर्छन् तिनीहरूले, देख्छन् सब संसारले सुन्छ, यो दुःख गरेको हामीले भने उनीहरू पनि आत्मा सुन्नुहुन्छ, यसलाई यो दुःख हामीले दिएर त्यही भन्यो ठिक हो भन्छन्, अरू के गर्छन् मलाई। अब तिम्रो डर मानेर पनि के गरौँ, 60 वर्ष भइसक्यो,
हजुर।
मलाई के गरेर मार्ग्या पनि मेरो मर्ने अवस्था आइसक्यो। अब तिम्रो के डर मान्ने मैले, अब निडरो भयो, मलाई वर्ष खाइसकेँ, के डर छैन मलाई।
है।
बुवा हरिद्वार गएर रहेछन्, त्यहाँबाट एउटा रामायण ल्याएर रहेछन् हरिद्वारबाट, अनि एउटा रुद्राक्षीको माला बुवाले ल्याउनु भएको रहेछ, उताबाट ल्याउनु भएको रहेछ। र अब यो गाउँको मान्छेहरू अब यिनीहरूले मेरो बुवालाई के अर्ती दिएर रहेछन् भने त्यो रुद्राक्षीको माला र त्यो रामायण, त्यसमा चाहिँ एउटा चोपिलो रुखको के चोप आउने, जसरी अब खिरामा आउँछ यो एक तिमला भन्ने हुन्छ, त्यसमा चोप आउँछ, अनि त्यो चोप लगाइदिए त्यो रामायण र त्यो रुद्राक्षीको माला चाहिँ नदीमा बगाइदिने, यो दलितले राख्न हुँदैन त्यस्तो भनेर चाहिँ मेरो बुवालाई।
त्यस्तो भने है।
अब उतिखेर म सायद कक्षा 8-9 मा पढ्थेँ होला म। भनिसकेपछि बुवाले मलाई भनिसकेपछि मैले भने यो फाल्न मिल्दैन, बरु तपाईँलाई लिने काल मलाई लगोस्, आपत्ति भएन, यो म फाल्न दिँदैन। त्यो मैले अहिलेसम्म राखेको छु त्यो।
काशीराम र दीपकका आरनको आगो त पानीले निभ्दो हो, आत्माको आगो खै केले निभाउने हो?
अनि हजुर चाहिँ यहाँसम्म मात्रै हो, योभन्दा भित्र जानु मिल्दैन।
गएन, खालि नजानेको भनेर गएको छैन म।
यहाँसम्म मात्रै आउनु।
धुपबत्ती गर्छ, यहाँसम्म हुन्छ। चलन पहिलेपट्टि बुवा बाजेको तर्फ थियो, हामीले पनि उठाइरहेको।
त्यही मान्नु पर्यो।
हजुर।
म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु।